नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज यस भिडियोमा महान मान्छेहरूको भनाइहरू, कोटेसनहरू लिएर आएको छु। आत्मविश्वास सम्बन्धी कस्ता कस्ता मान्छेहरूले कस्ता कस्ता भनाइहरू राखेका रहेछन् भनेर लिएर आएको छु। यो परीक्षा तयारी गर्ने सबैलाई एकदम महत्त्वपूर्ण कुरा छ। तिनीहरूले आत्मविश्वास भनेको के रहेछ त भन्ने बुझ्नको लागि यो भिडियो लिएर आएको छु। यो भिडियो तपाईँहरूलाई सहयोगी हुनेछ। यो भिडियो महत्त्वपूर्ण छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, आफ्ना साथीभाइहरूलाई सेयर गरिदिनु होला, लाइक्स र कमेन्ट्स गरिदिनु होला, सब्सक्राइब गर्न बाँकीले सब्सक्राइब गरिदिनु होला। अब सर्वप्रथम छ, So far I know confidence is a journey, not a destination. यो कोटेसनले के भन्न खोजेको छ भने कन्फिडेन्स भनेको त एउटा यात्रा हो। कन्फिडेन्स भनेको जीवनको अन्तसम्म चलिरहन्छ। कसैलाई कन्फिडेन्स छ या छैन भन्नु बेकार हो। मान्छेले जीवनमा सिकि नै रहेको हुन्छ, कन्फिडेन्स प्राप्त गरिरहेकै हुन्छ। त्यसैले हामीले कसैलाई कन्फिडेन्स छ र कसैलाई छैन, म कन्फिडेन्ट छु वा ऊ कन्फिडेन्ट छैन भन्नु हुँदैन भनेर यो कोटेसनले भन्न खोजेको छ। दोस्रोमा छ, Confidence comes when we start to believe on ourselves and our abilities. Arrogant comes when we think we are better than other and act accordingly. यो कोटेसनमा के भन्न खोजेको छ भने कन्फिडेन्स भनेको चाहिँ जब हामी आफूलाई विश्वास गर्छौँ र आफ्नो क्षमतालाई विश्वास गर्छौँ, अरू जोसुकै होस्, अरूले जति कन्फिडेन्ट होस् या जति तयारी गरेको होस् त्योसँग मतलब नराखेर आफूले आफ्नो विश्वास गर्ने र आफ्नो क्षमतामा विश्वास गर्ने हो भने कन्फिडेन्स राम्रो हुन्छ। र एरोगेन्ट भनेको चाहिँ के हो भने घमण्ड भनेको चाहिँ म नै जान्ने छु, म बाहेक अरूले जानेको छैन र क्रियाकलाप पनि त्यस्तै गर्छ। यस्ता मान्छेहरूले धेरै गल्ती गर्छ। तेस्रोमा छ, Confidence comes from hours and days and months and weeks and years of constant work and dedication. Confidence भन्ने कुरा त दिनको, हप्ताको, महिनाको, वर्षौँको प्रयासले प्राप्त गर्ने कुरा हो। यो तुरुन्तै प्राप्त हुँदैन। जति प्राप्त भएको छ त्यसैमा सन्तुष्ट हुनुपर्छ। चौथोमा छ, Experience tells you what to do. Confidence allows to do that. यो कोटेसनमा के भन्न खोजिएको छ भने तपाईँले जति कला, सिप, योग्यता, क्षमता र अनुभव छ, त्यो कला, सिप, योग्यता, क्षमता, अनुभवले चाहिँ तपाईँलाई गर गर गर, यो गर्न सक्छस् भनेर पुस गर्छ। तर कन्फिडेन्स यस्तो वस्तु हो, त्यसले चाहिँ अनुमति दिन्छ या दिँदैनमा भर पर्छ। जति नै तयारी गरेको होस्, जति नै डेभलपमेन्ट गरेको होस्, जति नै ट्रेनिङ लिएको होस्, जति नै एक्सन गरेको होस्, यदि आत्मविश्वास छैन भने चाहिँ त्यसलाई त्यो काम गर्न कन्फिडेन्सले अलाउ गर्दैन र अलाउ नगरेपछि उसले राम्रोसँग गर्न पनि सक्दैन, राम्रो पनि हुँदै हुँदैन। उसको मन खस्किन्छ खस्किन्छ, मुड खस्किन्छ खस्किन्छ, उसको धेरै क्षमताहरू डिक्रिज भएर जान्छ। त्यसैले यो कोट एकदम महत्त्वपूर्ण छ। हामीले आत्मविश्वास किन कमाउनु पर्ने रहेछ, म आत्मविश्वासी किन छु भन्नुपर्ने रहेछ र आत्मविश्वासी भएर किन बस्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ कन्फिडेन्सले चाहिँ हुन्छ या हुँदैन भन्ने रहेछ। जति नै मान्छे क्षमता भए पनि कन्फिडेन्सले नाप्ने रहेछ। त्यसैले कन्फिडेन्स महत्त्वपूर्ण कुरा हो। अब अर्कोमा छ, Jealousy is a lack of confidence. यो कोटेसनले के भन्छ भने जसको आत्मविश्वास कम छ त्यो मान्छे अरूको ईर्ष्या, घृणा, डाहा गर्छ र त्यो मान्छे तुलना पनि गर्छ। त्यसैले हामीले ईर्ष्या, डाहा, तुलना गऱ्यौँ भने हाम्रो आत्मविश्वास घट्ने रहेछ। हामीले तुलना, ईर्ष्या, डाहा कदापि गर्नु हुँदैन। अर्को छ, Doubt can motivate you, so don't afraid with doubt. Doubt and confidence are the two edges of a scale. Both are important. Both should be balanced out. यो कोटेसनमा के भन्न खोजिएको छ भने शङ्काले पनि मोटिभेट गर्छ है, शङ्कासँग नडराऊ, शङ्कासँग नतर्स।
यदि शङ्कासँग तर्सियो भने यो यस्तो घातक हुन्छ कि यसले सफलताको बाटोमा जानु त परै जाओस्, प्रयास गर्नबाट भयभीत बनाइदिन्छ, त्रसित बनाइदिन्छ र हामी केही गर्न नसक्ने हुन्छौँ। त्यसैले शङ्काबाट डराउनु पर्दैन। शङ्का पनि राम्रो कुरा हो। शङ्काले नै हामीलाई अलर्ट गराउँछ, एकदम मेहनत गर्ने बनाउँछ। त्यही भएर शङ्कासँग हामी डराउनु हुँदैन। शङ्का हुन्थेन भने त हामी यति मेहनतै गर्दैनौँ, प्रयासै गर्दैनौँ। त्यो भएर शङ्का र कन्फिडेन्स चाहिँ दुईटा तराजुका पल्ला हुन्। यिनीहरू दुइटै इम्पोर्टेन्ट छन्। यिनीहरूलाई सँगसँगै ब्यालेन्स लिएर जानुपर्छ। शङ्का महत्त्वपूर्ण हो भन्दा भन्दै के पनि जान्नु आवश्यक छ भने कहिले शङ्का गर्ने, के विषयमा शङ्का गर्ने, किन शङ्का गर्ने, कति गर्ने भन्ने चाहिँ थाहा हुनुपर्छ। धेरै शङ्का गरियो भने चाहिँ नराम्रो भइहाल्छ। अर्को छ, if you are in confidence, you have a lot of fun. If you are in fun, you can create amazing things. यो कोटेसनले के भन्छ भने कन्फिडेन्स मान्छेहरू आनन्दमा हुन्छ, न शङ्का डर चिन्ताले सताएको हुन्छ, न घमण्डले फुलेको हुन्छ, एकदम ब्यालेन्समा हुन्छ। भगवान् श्रीकृष्णले गीतामा भन्नुभयो जस्तै स्थिर बुद्धिमा हुन्छ, न अरूको कुराले उसलाई कुनै चिन्तित बनाउँछ, न आफ्नो कमजोरीले कुनै चिन्तित बनाउँछ। ब्यालेन्समा एकदम सूक्ष्म गतिमा अध्ययन गर्दै अगाडि बढिरहन्छ, आफ्नो क्षमतामा विश्वास गर्छ। र यस्तो जब हामी फनमा पुग्छौँ, आनन्दमा पुग्छौँ, त्यति बेला हामीले अमेजिङ काम गर्छौँ, एकदमै उल्लेखनीय काम गर्छौँ। जस्तै एउटा उदाहरण दिउँ, डाइरेक्टरले भन्दा हिरोले राम्रो पर्फर्म गर्न सक्छ। हुन त डाइरेक्टरले यसो गर, यसो गर, यसो गर, यसो गर भनिरहेको हुन्छ, तर ऊ जब आनन्दमा पुग्छ, एउटा फ्लो स्टेटमा पुग्छ नि, तब उसले अनौठो अमेजिङ काम गर्छ। त्यो भएर कन्फिडेन्सले अमेजिङ काम गर्नलाई पुस गर्छ, सहयोग गर्छ। त्यसैले कन्फिडेन्ट हुनुपर्छ। अर्कोमा छ, circulation of money is not so better than circulation of confidence. हामीलाई लाग्छ सर्कुलेसन अफ मनीले हामी आत्मविश्वासी बन्छौँ, तर मनीको सर्कुलेसन गर्ने मान्छेहरू पनि धेरै पतन भएका छन्। आत्मविश्वासको सर्कुलेसन भएको मान्छे मात्रै स्थिर हुन सक्छ। यसमा यो कोटेसनले यो भन्न खोजेको छ। अर्कोमा छ, action is the restorer and builder of the confidence. यस कोटमा के भन्न खोजेको छ भने एक्सन जति गरिँदै जान्छ त्यति कन्फिडेन्स बढ्दै पनि जान्छ, रिस्टोर पनि हुन्छ। रिस्टोर भनेको हाम्रो कन्फिडेन्सको भाँडोमा भरिँदै जान्छ। त्यो ग्रोथ हुनु अलग कुरा हो, जमेर बस्नु अलग कुरा हो। त्यसैले एक्सन चाहिँ लिइरहनुपर्छ है, कन्फिडेन्स हुनलाई एक्सन चाहिँ पटक पटक गरिरहनुपर्छ भन्न खोजिएको छ। अर्को छ, confidence comes from training and development. आत्मविश्वास त तालिम, डेभलपमेन्ट गरिरहने, प्रयास गरिरहने गर्यो भने आइहाल्छ भनेर यो कोटले भनेको छ। अर्कोमा छ, confidence does not come always being right, it comes from not fearing to be wrong. यस कोटमा के भन्न खोजिएको छ भने कन्फिडेन्स चाहिँ सधैँ राम्रो गर्छु भनेर आउने होइन, गल्तीसँग नडराउनेबाट कन्फिडेन्स आउँछ। बालै छैन, मैले तयारी गरेको छु, मैले गल्ती गर्दै गर्दिनँ, गल्ती भयो भने के फरक पर्छ, अलिकति गल्ती भएर पनि के फरक पर्छ, म यत्रो लामो जीवन छ, यत्रो लामो परीक्षा छ, यत्रा क्वेसनहरू हुन्छ भनेर गल्तीसँग नडराउने मान्छे चाहिँ कन्फिडेन्ट भएर आउँछ भनेर यस कोटले भनेको छ। अर्को छ, fear can be reduced by your close look experience. डर यस्तो कुरा हो, यसले केही गर्नबाट वञ्चित गर्छ हामीलाई।
त्यसैले हामीले डर लाग्ने कुरा दैनिक प्रयास गर्नुपर्छ। दिनमा एकपटक डर लाग्ने कुरा चाहिँ दिनमा एकपटक डर लाग्ने कुरा चाहिँ गर्नु नै पर्छ, प्रयास गरिरहनुपर्छ। फियरको मतलब के छ भने face everything and rise or forget everything and run away भने मतलब यदि डरलाई चाहिँ फेस गर्ने हो भने माथि गइन्छ, विकास हुन्छ, होइन भने सबै काम कुरो छोडेर लत्तो छोड्नुपर्छ, हिँड्नुपर्छ एकतिर। त्यसैले फियरलाई चाहिँ हटाउनलाई चाहिँ हामीले क्लोज लुक एक्सपिरियन्स प्रयोग गऱ्यौँ भने हट्न सक्छ भनेर यो कोटले भनेको छ। हामीले अनुभव लियौँ, हामी कतै हावाको तालमा त कुदिरहेको छैनौँ कि, हामीलाई हावाको तालमा डर लागिरहेछ कि, त्यो डर सम्बन्धी मेरा पुराना एक्सपिरियन्सहरू कस्ता छन्, कहिले कहिले मैले राम्रो एक्सपिरियन्स देखाएँ, राम्रो गरेँ भनेर त्यो एक्सपिरियन्स ल्याउने हो भने त्यो फियर चाहिँ रेड्युस भएर जान्छ, घटेर जान्छ। अर्को छ inaction breeds fear and doubt, action breeds confidence and courage. के रहेछ भने हामी काम गर्दैनौँ, इनएक्सन लिँदैनौँ, पटक पटक गराउँदैनौँ, रिपिटेसन गर्दैनौँ, कन्टिन्युटी गर्दैनौँ। अब निरन्तरता भनेको यस्तो कुरो हो, निरन्तर गरिने भने त भनिन्छ, यो विद्यार्थीलाई एकदम महत्त्वपूर्ण कुरा छ। 9 दिनमा नौलो हुन्छ, 20 दिनमा बिर्सिन्छ, 100 दिनमा सातो जान्छ, 1000 दिनमा हरेस खान्छ, लाखौँ दिनमा त लतपतिन्छ। त्यसैले कन्टिन्युटी चाहिन्छ। एक्सनले चाहिँ कन्फिडेन्स र करेज ल्याउँछ। कन्फिडेन्स त हामीलाई अलाउ गर्यो, तिमी गर्न सक्छौ भनेर अलाउ दियो, अनुमति दियो, तर कहिले कहीँ गर्दा गर्दै हामी थाक्छौँ। र साहस भनेको, करेज भनेको त्यस्तो कुरो हो, गलिसकेपछि, थाकिसकेपछि, हरेस खाइसकेपछि पनि एक पाइला हिँड्छु, म अगाडि बढ्छु भन्नु चाहिँ साहस हो। त्यो चाहिँ एक्सनले ल्याउँछ भनेर यो कोटमा भन्न खोजिएको छ। अर्को छ, if you have confidence you can make anything look good. यहाँ के भनियो भने यदि आत्मविश्वास छ भने जे कुरा पनि तिमीले राम्रो गर्न सक्छौ, राम्रो बनाउन, राम्रो देखाउन सक्छौ। हो पनि। जस्तै एउटा उदाहरण लिउँ, एकजना कन्फिडेन्ट मान्छे मोटरसाइकल एक्सिडेन्ट हुन आँट्यो अथवा भयो भने पनि उसले धेरै सेफ तरिकाले आफूलाई र मोटरसाइकललाई सेभ गर्न सक्छ। तर आत्मविश्वासी मान्छे छैन भने उसले मोटरसाइकल छोडिदिन्छ या आफ्नो जिउ नै छोडिदिन्छ अथवा हाम फाल्छ। कन्फिडेन्ट मान्छेले एनिथिङ, सबै कुरा चाहिँ फिनिसिङ राम्रो गर्छ है, जस्तो सुकै अवस्थामा पनि, जस्तो सुकै परिस्थिति आओस्, त्यस्ता व्यक्तिले चाहिँ सबै काम राम्रोसँग गर्न सक्छ, राम्रोसँग फिनिस गर्न सक्छन् भनेर यो कोटले भन्न खोजेको छ। अर्को छ, confidence is a muscle, the more you use it the more it gets stronger. Confidence भनेको मसल जस्तो हो, जति यसलाई प्रयोग गर्नुहोस् न, मलाई आत्मविश्वास छ भने जति प्रयास गर्दै अगाडि बढौँ न, त्यति त्यो स्ट्रङ्गर भएर जान्छ भनेर यो कोटले भन्न खोजेको छ। अर्को छ, confidence is preparation, beyond this is out of control. हाम्रो कन्ट्रोलमा के छ त भन्दा तयारी मात्र छ, अरू त जे पनि हुनसक्छ। त्यसकारण तयारी मात्र आफूले प्रयास गर्ने हो, त्यसपछि जस्तो आउँछ आत्मविश्वासका साथ त्यसलाई पुरा गर्ने हो। अर्को छ, believe on yourself, on your abilities, no matter what you are doing, you can do better than others. यदि तपाईँले जेसुकै गरेको होस्, जस्तोसुकै प्रयास गर्दै हुनुहुन्छ, तर तपाईँले आत्मविश्वासका साथ आफूलाई विश्वास गर्नुहुन्छ भने तपाईँले अवश्य अरूभन्दा राम्रो गर्नुहुन्छ भनेर यो कोटले भनेको छ। अर्को कोट छ, I have always had confidence because I have a lot of initiation and actions. यो कोटले के भन्छ भने मसँग सधैँ आत्मविश्वास छ, भरिपूर्ण छ आत्मविश्वास, किनभने म इनिसिएसन गर्छु र एक्सन लिन्छु। ल, एकदम महत्त्वपूर्ण छ है। एकदम जागरुक पनि हुन्छु र काम गरिहाल्छु। जे कुरा मलाई उत्सुकता जगाउँछ त्यो कुरा उत्सुक भएर त्यो उत्सुकताको विषयमा म एक्सन लिइहाल्छु। त्यसैले म सदा आत्मविश्वासको पूर्ण छु भनेर यो कोटले भनेको छ। त्यसकारण हामीले हरेक कुराको इनिसिएसन लिनुपर्ने रहेछ। इनिसिएसन मात्र होइन, त्यसलाई एक्सन पनि गर्नुपर्ने रहेछ। यहाँ भन्न खोजेको कुरा के हो भने ज्ञान मात्र भएर भएन, ज्ञान प्रमाणित पनि हुनु पर्यो। त्यो ज्ञानले मलाई आत्मविश्वासी बनायो भन्ने पनि गर्नु हुनु पर्यो, बुझिनु पर्यो भनेर यो कोटले भनेको छ। अर्को छ, if you have confidence you have won before you have started. अब यहाँ के भन्न खोजेको छ भने आत्मविश्वास छ भने तिमीले आधी बाटो हिँडिसक्यौ, आधी सफल भइसक्यौ। यहाँ किन यसो भन्यो भने जो मान्छे आत्मविश्वास छैन, जो मान्छेमा आत्मविश्वास छैन त्यो मान्छेको आधी समय चाहिँ शङ्का, उपशङ्का, तर्क वितर्क, ओभर थिङ्किङ यस्तैमा बित्छ। बा हुन्छ बा हुँदैन, बा यसो हो कि बा त्यसो हो कि, यो गर्दा के हुन्छ ऊ गर्दा के हुन्छ, उसले के भन्छ त्यसले के भन्छ, के परिणाम आउँछ कि त्यो परिणाम आउँछ कि, अब आधी समय गयो। तर आत्मविश्वासी मान्छेलाई त अब स्टार्ट गर्नु मात्रै छ भनेको मतलब त उसले त आधी बाटो त त्यसै सिद्ध्यायो नि। त्यसैले आत्मविश्वासी मान्छेले आधी काम पहिले गरिसकेको हुन्छ। त्यसैले आत्मविश्वास आफ्नो सधैँ बढाएर राख्नुपर्छ। अर्को छ, if you have no confidence you are twice defeated in the race of life. यहाँ के भन्न खोजिएको छ भने यदि आत्मविश्वास छैन भने जीवनमा तिमी दुईपल्ट हार्छौ है। कसरी दुईपल्ट हार्छौ भन्दाखेरि एकपल्ट मनमै हार्छौ, एउटा रियालिटीमा हार्छौ। जे गर्छौ त्यसबाट हार्छौ। कुनै काम गर्न सुरु गर्न लागेको थियौ तर त्यो काम सुरु गर्नुभन्दा अगाडि नै पहिला हार्छौ र त्यसपछि त्यो गर्दै जाँदा झन् बिगार्दै जान्छौ, राम्रोसँग गर्न सक्दैनौ, कम्प्लिट हुँदैन र त्यहाँ पनि हार्छौ। यहाँ के भन्न खोजिएको छ भने मनले हार्यो भने, कन्फिडेन्स छैन भने मनले हार्छ। मनले हारेको काम चाहिँ कदापि राम्रो हुँदैन, त्यो फिनिस राम्रो हुँदै हुँदैन, त्यो राम्रोसँग गर्न सकिँदै सकिँदैन। त्यसैले धेरै विद्यार्थीहरू पहिले क्वेसन अलि हल्का राम्रो गर्न सकेन भने सबै क्वेसन त्यही अनुसार बिगार्दै लान्छ। त्यो होइन नि। यसरी बुझ्नु पर्यो कि एउटा क्वेसन गाह्रो लाग्यो भने यो बुझ्नु पर्यो कि मलाई त गाह्रो लाग्यो भने 99% मान्छेले त यो क्वेसन एटेम्पै गर्न सक्दैन भन्ने आत्मविश्वास जगाउन सक्नु पर्यो। र अन्तिममा छ, as is your confidence so is your capacity. यहाँ के भन्न खोजिएको छ यो कोटेसनमा भने तिम्रो जस्तो आत्मविश्वास छ त्यस्तै क्षमता हुन्छ। क्षमता ठुलो कुरो होइन है, कन्फिडेन्स ठुलो कुरो हो। कन्फिडेन्स भयो भने तिम्रो क्षमता त्यस्तै भएर आउँछ। पढ्नु त अथाह पढियो नि, प्रयास पनि अथाह गरियो, प्रिपेरेसन पनि अथाह गरियो, डेभलपमेन्ट पनि गरियो, उत्साह पनि जगाइयो, सबै कुरा गरियो, तर आत्मविश्वास भएन भने त्यो क्षमता जस्ताको तस्तै चाहिएको समयमा आउँदैन र जस्ताको तस्तै त्यसलाई राम्रोसँग प्रयोग पनि गर्न सकिँदैन। त्यसैले आत्मविश्वास महत्त्वपूर्ण कुरा हो। आशा छ यो भिडियोले एसईईको विद्यार्थी, परीक्षा दिन तयारी गरिरहेका अन्य विद्यार्थी र सर्वसाधारण सबैलाई आत्मविश्वासले धेरै राम्रो काम हुने रहेछ भनेर ज्ञान दियो होला। यति लामो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते।